रविजीले सहकारीमा यथेष्ट हिराबिरा गर्नुभएको छ, त्यसमा कुनै ऊ छैन।
यसको अदालतले निर्कुल गर्ला सर। यो तपाईँहरूलाई जुन अहिले पनि उहाँमाथि लालछना या आरोप लगाइरहनु भएको छ, खैर यो मुद्दा अदालतमा जाँदैछ, प्रहरीको इन्भेस्टिगेसन, तर प्रहरीले उहाँलाई दुःख दिइरहेछ भन्ने अहिले रासपाले मानवाधिकार गुहारेको छ।
अहिले अदालतकै क्रममा छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म प्रवास थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, प्रतिनिधि सभाको सांसद, पूर्व मन्त्री राजन केसीसँग आज संवाद गर्दैछौँ। विशेष गरी कङ्ग्रेस र एमालेको यो सरकार हालै प्रधानमन्त्रीको चीन भ्रमणपछि सत्ता फेरबदल या उलटपुलटको एउटा चर्चा नेपाली राजनीतिमा फेरि चर्चामा आएको छ। बीआरआईलाई लिएर कङ्ग्रेसभित्र खास गरी सत्ता गठबन्धनमा एक किसिमको आन्तरिक रूपमा असन्तुष्टि जस्तो केही तरङ्ग पैदा हुनु र नेपाली कङ्ग्रेसभित्रै विशेष गरी सरकारको कार्यशैली र पार्टीको नेतृत्वमा शेखर कोइराला गगन थापा बीचको चाहिँ नयाँ गुटबन्दी र हालै कोशीको चाहिँ कङ्ग्रेसको अधिवेशनमा चाहिँ सम्मेलनमा शेखर कोइराला र विश्वप्रकाशले उक्त सम्मेलनलाई बहिष्कार गर्नुको विषय, यी यावत विषयमा प्रचण्डको हालैको अभिव्यक्ति अब पोलिटिकल रूपमा नयाँ कोर्समा प्रवेश गर्नुपर्छ। यी प्रसङ्गले के नेपालको यो वर्तमान पोलिटिक्स नयाँ सिराबाट अगाडि बढ्ने र कङ्ग्रेस एमालेको गठबन्धन फेरबदलको सम्भावना कति छ? यो सँगै वर्तमान सरकारका एकजना मन्त्री, ऊर्जा मन्त्री दीपक खड्का अहिले चर्चामा हुनुहुन्छ। कुलमान घिसिङसँगको विवाद, अर्कोतिर उहाँको चाहिँ कम्पनी स्काउटको जमिनमा लामो समयदेखि भाडा नबुझाएको विषय, करिब 5 करोड रुपियाँ दीपक खड्का मान्य मन्त्रीज्यूले नबुझाएको विषय अहिले पनि चर्चामा छ। तथापि यो मुद्दा, यो प्रसङ्ग राज्य व्यवस्था तथा सुशासन समितिमा पनि अहिले विचाराधीन छ। करिब 10 महिनादेखि यो विषयमा प्रवेशै गरेको छैन। आज यी यावत विषयसँगै खास गरी रवि लामिछाने उप के वर्तमान सरकारले प्रतिशोध र मानवाधिकार उल्लङ्घन गरेको हो? मध्यरातमा सुतेका रवि लामिछानेलाई प्रहरीले जबरजस्ती रूपमा चाहिँ चितवनबाट पोखरा पुर्याएको प्रसङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीले मानवाधिकारलाई गुहारेको छ। के हो त यो सबै प्रसङ्ग? यिनै विषयमा मान्य सांसद राजन केसीसँग संवाद गर्छु। सर, मान्यज्यू स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
प्रसङ्गको सुरुवात गरौँ सर। खास गरी यो वर्तमान गठबन्धन बडो चर्चामा आयो, फेरि फेरबदल हुन्छ कि के हुन्छ? हालै प्रधानमन्त्रीको चाहिँ चीन भ्रमणपछि उहाँ फर्किसकेपछि नेपाली राजनीति फेरि एकपटक चाहिँ नयाँ तरङ्ग तरलतातर्फ जाँदैछ कि भन्ने देखिन्छ। यो सम्भावना छ या छैन?
अब मलाई लाग्छ यो तत्काल यो सम्भावना छ जस्तो मलाई लाग्दैन। यद्यपि तपाईँले भने जस्तै पत्र पत्रिका र बाहिर राजनीतिक चर्चा चाहिँ भएका छन् र मुख्यतया प्रधानमन्त्रीजीले जुन बेल्ट एन्ड रोड इनिसिएटिभको कुरा हो, बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपालले चाहिँ चाइनासँग अनुदान लिने कि हाम्रो चाहिँ अब अहिले ऋणको भार अत्यन्त बढी भयो, 25 खरबभन्दा बढी चाहिँ नेपालले ऋणको भार बोक्नु परिरहेको छ। त्यसकारण अहिले हामी ऋण लिन सक्दैनौँ र अनुदान सित्तै पायो भने चाहिँ लिन्छौँ भन्ने सम्बन्धमा केही केही जानु अगाडि केही धेरै छलफल भएका हुन्छन्। त्यो छलफल हुँदाखेरि अन्तिम जुन क्याबिनेट निर्णय भयो त्यसमा framework for road and belt
initiative हो, कोअपरेसन
cooperation भनेर एउटा त्यो तहमा चाहिँ हामीले चाहिँ ऊ गर्ने, हस्ताक्षर गर्ने। अब यो त्यसपछि चाहिँ त्यो अनुदानमा चाहिँ धेरै प्रोजेक्टहरू चाहिँ पेस गर्ने भन्ने सम्बन्धको कुरा भयो। त्यहाँ पुग्दाखेरि चाहिँ त्यो framework for road belt and road कोअपरेसनको सट्टा एड फाइनेन्सिङ मोडालिटी भनेर एउटा शब्द राखिएको छ, technical support and aid financing modality. अब त्यसमा शङ्का उत्पन्न भएको छ। अब हाम्रो पनि छ नि, अब त्यो अनुदान, सहयोग, सहुलियत जस्तै एड, कोअपरेसन, ग्रान्ट अङ्ग्रेजी पनि शब्द छ। त्यो अङ्ग्रेजी शब्दले एक थरीले चाहिँ यो ढोका खुल्ला भयो कि ऋण पनि लिन सकिन्छ र यसलाई अनुदान पनि लिन सकिन्छ, एड फाइनेन्सिङ मोडालिटी भनेर किन राख्यो भन्ने पनि कुरा छ। अब प्रधानमन्त्री स्वयंले चाहिँ के ऋणको कुरा गरेको, ऋण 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 केही पनि होइन, यो पाउने सहुलियतै हो, हामीले चाहिँ अनुदानै पाउने हो, अनुदानकै कुरा गरेको छ भनेर उहाँले भन्नुभएको छ, ऋणको कुरै छैन भनेर। एक थरीले चाहिँ यो ढोका खुल्यो कि हामीले कमर्सियल लोन लिने होइन, सफ्ट लोन जुन चाहिँ लामो समयको लागि कम ब्याजमा पाउँछौँ त्यो लिन पनि सकिन्छ यही सम्झौताले भन्ने पनि कुरा चाहिँ पत्र पत्रिकादेखि लिएर विद्वान साथीहरूले पनि गरिरहनु भएको छ। र जे भए पनि जुन क्याबिनेटले चाहिँ framework for Belt and Road cooperation भनेको थियो, त्यो शब्दलाई हटाएर technical support and aid financing modality भनेर त्यो चाहिँ सिग्नेचरमा परेको छ। यो सम्बन्धमा थप छलफल होला। तर
त्यसको पछाडि के डाउट गर्ने ठाउँ छ?
त्यही त अब मैले भने तपाईँलाई डाउट त भयो नि, किन framework for road Belt and Road cooperation भनेर चाहिँ साइन गर्ने भनेर चाहिँ उहाँ सहकार्य गर्ने भनेको, यसमा एड फाइनेन्सिङ चाहिँ मोडालिटीमा चाहिँ जान सकिन्छ भनेपछि केही कुरो त निस्केकै छ।
कङ्ग्रेसमा यो खास गरी गठबन्धनभित्र तरङ्ग हो, सहकार्य गर्ने भनेको थियो, तर त्यहाँ चाहिँ ऋण तथा अनुदान दुवै मोडलमा जान सकिने भनेर
यद्यपि मलाई यही कारणले गर्दा यो सत्ता गठबन्धन चाहिँ यो अहिले फेरबदल होला, यही कारणले सबै कुरा होला
प्रधानमन्त्रीले झुक्याउनु भयो लाग्यो कि उहाँ चाहिँ आफ्नो इमान्दारीमा हुनुहुन्थ्यो या हाम्रो पक्षभन्दा चाइनाको पक्ष चाहिँ हाबी भयो लाग्छ तपाईँलाई यो भ्रमणको क्रममा?
होइन। होइन, निश्चित रूपले चाइनाको पक्ष त केही हामी हुने दिने मान्छे त हामी हुने नै भयो नि होइन।
कङ्ग्रेस चाहन्थेन होइन बिआरआईमा कुनै पनि हालतमा सिग्नेचर होस्।
मैले अहिले भने नि चाइनाले त बिआरआई चाहिँ कङ्ग्रेसले त 13मै गरे हो, 17मा प्रकाश महतले नै गरे हो। जो इम्प्लिमेन्टेसन प्लान हो जुन अहिले गर्नुपर्ने हो, अब कार्यान्वयन गर्ने भयो। बिआरआईको हामी सदस्य पनि भयौँ, बिआरआई मान्छे पनि भनिसक्यौँ, तर इम्प्लिमेन्ट फेजमा चाहिँ कस्तो खालको ऋण लिने, सफ्ट लिने कि अथवा अनुदान लिने कि ग्रान्ट लिने कि, अब यी आदि कुराहरूमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ मुलुकको अवस्था अत्यन्तै आर्थिक अवस्था कमजोर छ। अहिले हामी कुनै सङ्घ संस्थासँग कुनै पनि मुलुकसँग हामी चाहिँ ऋण ल्यौँ भने फेरि पेब्याक गाह्रो हामीलाई हुन्छ, त्यसकारण ऋण नलिउँ, यदि अनुदान पाउँछ भने चाहिँ प्रोजेक्टहरू दिउँ भन्ने कुरा भएको हो। र अहिले चाहिँ त्यसलाई अलिकति चाहिँ एक्सटेन्डेड रूपमा एड फाइनेन्सिङ मोडालिटीमा गएको छ। र अब ऋण लिन्न भनेर त पाइहाल्यो नि त, ऋण लिनेले ऋण पनि दिन्छु दिन्छु भनेर लिने कुरा त होइन नि त, चाहियो भने ऋण लिने हो, हामीलाई पनि केही अप्ठ्यारो छ भने ऋण माग्ने हो। ऋण दिनेले चाहिँ ऋण लिनै पर्छ भनेर जबरजस्ती गर्ने हो भने त त्यो दालमा कुछ काला आयो भने त बुझिन्छ नि। ऋण पनि लिऊ भनेर कर गर्ने चिज होइन नि, आवश्यकता अनुसार जसलाई आवश्यकता छ।
प्रधानमन्त्रीको चीन भ्रमणपछि जसरी अहिले नेपालको राजनीति तरङ्ग पैदा भएको छ, खास गरी प्रचण्डको नातिनीको विवाह समारोहमा ओलीजी र प्रचण्डको भेट हुनु, बिआरआईमा चाहिँ प्रचण्ड लगायतका नेताहरू एक किसिमको स्टेटमेन्ट दिनु र हालै प्रचण्डले चाहिँ अब पोलिटिकल रूपमा नयाँ कोर्समा जानुपर्छ, समय आयो भन्नुको पछाडि केही छ बिहाइन्ड the scene?
हजुर, अनि त्यस्तो खास मैले तात्विक देख्दिनँ त्यस्तो। अब प्रचण्डजीले त अब सत्ताको लागि उहाँ लालयित हुनुहुन्छ भन्ने कुरो त हामीले देखेकै छौँ। त्यसकारण अब चाहिँ प्रतिपक्ष चाहिँ वेटिङ इन गभर्मेन्ट पनि भन्छ, गभर्मेन्टमा जान खोज्नु र उहाँले चाहिँ अहिले चाहिँ केही हुँदैछ भन्नु त्यो स्वाभाविकै कुरा हो। र मुख्य कुरो भनेको कङ्ग्रेस र एमालेको बिचको जुन स्थिर सरकार दिने यो 3-3.5 वर्ष, त्यो पहिलो फेजमा चाहिँ ओलीजी चाहिँ प्रधानमन्त्री हुने, सेकेन्ड फेजमा चुनावी चाहिँ सरकार चाहिँ शेरबहादुर देउवाले गर्ने भन्ने जुन सहमति छ त्यो सहमतिमा तत्कालै गडबड होला अथवा फेरबदल होला जस्तो मलाई चाहिँ यही इस्युले लाग्दैन।
त्यसो भए तत्काल चाहिँ कङ्ग्रेस एमाले गठबन्धन दायाँ बायाँ हुँदैन।
मलाई अब हाम्रो पार्टीमा यो केन्द्रीय समितिमा अन्यमा छलफल पनि भएको छैन यो सम्बन्धमा, र मलाई लाग्छ तत्काल यो इस्युले अहिले चाहिँ यो बेल्ट एन्ड रोड इनिसिएटिभको जुन केस छ
तर यो बिआरआईको जुन फ्रेमवर्कको सिग्नेचर पछि जस्तो एड फाइनेन्सिङ मोडालिटी भनेर हामी जसरी गयौँ, यो हेर्दाखेरि कहीँ कतै वामपन्थीहरू या कम्युनिस्टहरू एक हुन सक्ने कङ्ग्रेस बेगरको यो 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 पाटो यसलाई
होइन। अब कम्युनिस्टहरू एक हुन त चाहिँ प्रचण्डले नारा दिएकै छन्, धेरै आएको छन्, हिजो 74 सालको चुनाव पनि भएकै हो, यो त नौलो कुरो भएन। कुनै पनि बेला विचार मिल्ने मान्छेहरू चाहिँ मिल्न सक्छन्, त्यसको लागि नेपाली कङ्ग्रेस सचेत छ।
मिल्न सक्छन् यिनी।
त्यो
बाहिर चर्चा के छ भने बरु ओलीजीलाई 84सम्मै लगेर जाउँ, वामपन्थीहरू एक हौँ, जसको सहकार्य रवि लामिछानेलाई पनि बाहिर निकाल्ने सम्भावना, यो चर्चा बजारमा।
होइन, यो त अब यो राजनीतिमा त धेरै के चाहिँ सम्भावना त हुन्छ नै। अब सबै पार्टी मिलेर राष्ट्रिय सरकारको पनि चर्चा भएकै हो। अब भोलि चाहिँ कङ्ग्रेस र एमाले संसारमा डेमोक्रेसीमा चाहिँ फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर सरकार बनाउने बेला त बिरलै प्राप्त हुने गर्थ्यो नि।
यो के लाग्छ, वर्तमान कङ्ग्रेस एमालेको गठबन्धन ब्रेक भयो भने कङ्ग्रेसले धोका दिन्छ होला लाग्छ कि एमाले? तपाईँलाई के लाग्छ?
ब्रेक होला जस्तो मलाई लाग्दैन। कङ्ग्रेस जुन उसमा छ, जुन एउटा चाहिँ सिग्नेचरमा छ, सम्झौतामा छ, जुन छ त्यसमा चाहिँ ब्रेक होला जस्तो मैले चाहिँ देख्दिनँ।
लाग्दैन। त्यो तपाईँहरूको 7 पोइन्ट एग्रिमेन्ट जुन भएको थियो त्यसैमा तपाईँहरू कमिटमेन्ट हुनुहुन्छ है।
त्यसैमा चाहिँ कङ्ग्रेस अटल रहन्छ र आइपरेका कुराहरू चाहिँ त्यसलाई क्रियानीति गर्दै जाने कुरा हो।
तपाईँको महामन्त्रीले हालै किर्तिपुरको उपचुनावको सन्दर्भमा माओवादी अध्यक्ष प्रचण्ड हप्तै पछि प्रधानमन्त्री खाइदिनु पर्यो, प्रधानमन्त्री भइदिनु पर्यो भनेर चाहिँ गुहार गरिरहनु भएको छ कङ्ग्रेसलाई भन्ने प्रसङ्ग सत्य हो कि यो हावादारी हो?
होइन, अब महामन्त्रीज्यूलाई उहाँले भेटेर भनेको अथवा कसलाई भन्यो मेरो लेभलमा त त्यो कुरा भएको छैन। र एउटै कुरा के हो भने चाहिँ अब त्यो एउटा 32 सिटको जुन म्याजिक सिट भनेर उहाँले भन्नुभएको छ, म्याजिक सिट भन्नुको कारण के थियो भने चाहिँ फर्स्ट पार्टी र सेकेन्ड पार्टी नमिलेको अवस्थामा उहाँ नै निर्णायक हुनुहुन्थ्यो, त्यो उहाँको ठिक कुरा थियो। फर्स्ट पार्टी र सेकेन्ड पार्टी चाहिँ मिल्ने उहाँले सम्भावना देख्दै देख्नु भएको थिएन, इन्टरनेसनल प्र्याक्टिसै बिरलै प्राप्त हुने घटना हो। त्यसै मेरो चाहिँ म्याजिक चाहिँ सिट हो 32 सिट भनेर सधैँ उहाँले दावा गरेको कुरो हो। अब अनायास यो चाहिँ एउटा चाहिँ फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर एउटा स्थिर सरकार दियो, जनतामा पनि नैराश्य भयो, 5 वर्षको जनमतलाई कहिले पनि पुरा गर्न सकेन। त्यसले गर्दा जनताले जुन जनादेश दिएको छ स्थिर सरकार होस्, मुलुकको समृद्धि होस्, जनताले सुख समृद्धि प्राप्त होस् भन्ने जुन आकाङ्क्षा हो, हरेक 6 महिना अब हामीले त 1-1.5 वर्षमा चाहिँ 4-5वटा सरकार चाहिँ फेरबदल गऱ्यौँ, त्यसले जनतामा एउटा मेसेज राम्रो गएन। त्यसकारण पनि चाहिँ स्थिर सरकार दिउँ भनेर यो दुईवटा पार्टी मिलेको त्यो त सम्भावनै थिएन। उहाँ जहिले पनि म्याजिक भन्नुहुन्थ्यो, अहिले पनि मेरो म्याजिक हो, उहाँको नमिलेको अवस्थामा म्याजिक त उहाँ नै हो होइन।
हो, यो गठबन्धन ब्रेक भयो भने म्याजिक त उहाँहरू नै,
कङ्ग्रेस र एमालेको ब्रेक भयो भने उहाँ नभइकन त फेरि एमाले पनि बनाउन सक्दैन, उसले पनि बनाउन सक्दैन।
कोलिसन कसैको पनि बन्दैन।
अर्को म्याजिक रविको पार्टी पनि हुनसक्छ, अर्को म्याजिक अब राप्रपा पनि हुनसक्छ, सब म्याजिकै लिएर बसिरहेको छन्। त्यसैले यो म्याजिकतिर नगएर अहिले जे स्थिर सरकार दिएर कमसेकम जनताको 5 वर्षको आवधिक चुनावमा जुन जनताले जसरी दिए स्थिर सरकारले दियो। यो मुलुकमा पटक पटक चुनाव गर्ने हामीसँग अवस्था पनि छैन, अब मिड टर्म पोलमा जाने स्थिति पनि होइन, जनताको एकदम फ्रस्ट्रेसन बढिरहेको छ। र एउटा विकासको र एउटा समृद्धिको पहिलो आधार भनेको चाहिँ 5 वर्षको सरकार पनि रहेछ, यो संसारले पनि सिकाएको छ।
अब अहिले तपाईँले हेर्नुभयो प्रधानमन्त्रीज्यू प्रत्येक एउटा स्पिच या पब्लिक फोरममा पुग्नुहुन्छ या प्रेस मिटमा उहाँले भन्ने एउटै शब्द हो, यो सरकार 84सम्म जान्छ, मेरो कार्यकाल 14, 15, 16 महिना छ, म ह्यान्डओभर गर्छु र देउवाजी जान्छ, तलमाथि हुँदैन। उहाँ यो भन्दा भन्दा थाकी पनि सक्नु होला, अझ भनिरहनु भएको छ। सर, यहाँनिर मैले जोड्न चाहेको विषय, हामीसँग छिमेकी त छन् शक्ति राष्ट्रहरू, उत्तरतिर एउटा छ, दक्षिणतिर एउटा छ। दक्षिणले प्रधानमन्त्रीलाई रुचायो कि रुचाएन, यो गठबन्धन स्वाभाविक हो या होइन, यो एउटा चर्चाको केन्द्रमा छ। राजन केसी सर, के लाग्छ अहिले जसरी ओली र देउवाको केमिस्ट्री मिलिरहँदा तपाईँकै पार्टीभित्रका अर्का नेता डाक्टर शेखर कोइराला र प्रचण्डको बीचमा तारन्तार पछिल्ला केही महिना यता एक किसिमको नयाँ समझदारी बनाउने गरी अगाडि बढिरहँदा दक्षिणतिरको मित्रले आशीर्वाद दिने र संसदीय दलको नेता परिवर्तन गरेर शेखर कोइराला प्रधानमन्त्री बन्न सक्ने सम्भावना
मलाई लाग्दैन। हिजो पनि अब अहिलेको जुन समीकरण छ यो समीकरण निर्माण गर्नका लागि शेखर डाक्टर साहबको र गगन थापाहरूको पनि अब यो मुलुकलाई स्थिर सरकार दिनको लागि, मुलुकको समृद्धि प्राप्त गर्नको लागि र कङ्ग्रेस र एमाले मिल्नुपर्छ भन्ने मोडेल त्यसको चाहिँ सिर्जनाकारै उहाँहरू हो कि कङ्ग्रेस र एमाले बिरलै प्राप्त हुने घटना थियो र शेखर डाक्टर साहब र गगनहरूकै इनिसिएसनमा यो एक किसिमको सहयोग पनि मिल्यो र सरकार बनेको छ। यति छिटै यो 5-6 महिनामै फेरि गएर चाहिँ अर्कोतिर लगाएर भेटघाट त राजनीतिक उसमा धेरै प्रसङ्गमा चाहिँ भेटघाट हुनसक्छ र सत्ता समीकरण फेरबदलका लागि यो चाहिँ अगाडि बढ्यो जस्तो चाहिँ म एउटा केन्द्रीय सदस्यको नाताले मुलुकको समग्र राजनीति हेर्दाखेरि मलाई लाग्दैन,
अहिले सम्भावना तपाईँको पार्टीभित्र जुन अहिले कोशीमा तपाईँहरूको अधिवेशन या सम्मेलन शेखर कोइरालाले बहिष्कार गर्नुभयो, तपाईँको सभापति कन्भिन्स गर्न उहाँको निवास पनि पुग्नुभयो, तर उहाँ कन्भिन्स हुनु भएन, उहाँ त्यहाँबाट निस्किनुभयो र चितवन पुग्नुभयो।
हो हजुर
पार्टीभित्र त द्वन्द्व सुरु भएछ नि, किन बहिष्कार गरे?
होइन पार्टी
जुन प्रदेशमा शेखर कोइराला नै त्यहाँको नेता हो त्यही प्रदेशमा उहाँले किन बहिष्कार गर्नुभयो?
हो होइन। शेखर कोइरालाको चाहिँ अब अहिले चाहिँ सरकारलाई अलिकति चुस्त बनाऊ, मुलुकलाई अलिकति सर्भिस डेलिभरीको रूपमा चाहिँ अलिकति जनतालाई चाहिँ हामीले चाहिँ आशा दिन सकौँ, जनतालाई परिवर्तनको अलिकति अनुभूति पनि दिन सकौँ र जसरी सरकार जानु पर्थ्यो त्यसरी सरकार गएर चाहे भ्रष्टाचारको सिलसिलामा होस्, चाहे सर्भिस डेलिभरीको सुशासनको कुरा, भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने कुरा, जसरी यो चाहिँ यो बिरलै प्राप्त हुने यो चाहिँ फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर चाहिँ बनेको सरकार, यसले त झन्डै झन्डै 2/3 सरकार, यसले चाहिँ रेडिकल्ली एउटा प्रोग्रामहरू लिएर चाहिँ पिपुलमा एउटा चाहिँ आशाको किरण दिन सक्नु पर्थ्यो, त्यो किरण दिन सकेन भन्ने चाहिँ अब त्यो फरक विचार समूहको पनि स्ट्रङली कुरा आएकै छ। गगनले पनि त्यो कुरा भनेका छन्, अरू पदाधिकारी पनि भनेको छन्। तर मलाई लाग्दैन यही कारणले चाहिँ अब यो सरकारै भएन, यो नै भएर तत्काल चेन्ज गर्ने कुरा चाहिँ सम्भव छ।
शेखर कोइरालाको अहिले रणनीति के जस्तो लाग्छ तपाईँलाई? जसरी उहाँ पार्टीभित्र एउटा फरक लाइनको नेता त हो र अहिले जुन कङ्ग्रेसको आन्तरिक विवाद त छताछुल्लो बाहिर आइसक्यो, हेर्नुहोस् यो विषय त अब तपाईँहरूले छेकेर रोकेर त्यो बाहिर जति तपाईँहरूले छुपाउनु खोजे पनि त्यो छुपिनेवाला छैन। अब केमिस्ट्री कहाँनिर चाहिँ यहाँ नयाँ ट्विस्ट भयो भने हिजो एउटै क्याम्पमा रहेका गगन थापा र शेखर कोइराला बिचमा पनि ब्रेक भयो, त्यहाँ पनि भानाभान छ हेर्नुहोस्, तत मम या विभिन्न किसिमका चाहिँ लालछना लगाइरहनु भएको छ। के अहिले चाहिँ देउवाले नयाँ कार्ड फाल्नुभयो र अगाडि बढाउँदै हुनुहुन्छ, गगन थापालाई च्यापेर शेखर कोइरालालाई माइनस गर्न खोज्नु भएको हो कि के हो सर? कङ्ग्रेसभित्रको अहिलेको विवाद के हो?
होइन, त्यो केही पनि होइन। गगनजी पनि अब अहिले चाहिँ सारा चाहिँ युवाको नेतृत्व चाहियो, हस्तान्तरण, पुस्तान्तरण, युवातरणको कुरो भइरहेको बेला उहाँले पनि कसैलाई नेता मानेर म शेखर कोइराला नेता हो अथवा चाहिँ आर्जु नेता हो अथवा चाहिँ अरू चाहिँ शेरबहादुर देउवा नै भोलिको लागि भनेर उहाँले आफूलाई उभ्याउनु भएको छ। डाक्टर शेखर कोइराला 2 वर्षपछि अब चाहिँ अब आउँदो 15औँ महाधिवेशनमा चाहिँ शेरबहादुर देउवाले चाहिँ नउठ्ने भइसकेको विधान त भइसकेको अवस्थामा म पनि आफू सभापतिमा, उहाँ त हिजो झिनो मतले हारेको अवस्था, उहाँ पनि म आफै उठ्छु भनेको अवस्थामा आफूआफूले आफ्नो आफ्नो विचारका मार्फतबाट कार्यकर्तामा जाने कुरा सामान्य लाग्छ मलाई। यसलाई चाहिँ धेरै द्वन्द्वको कुरा होइन। अब उहाँले चाहिँ अर्कालाई नेता तिमी नै हो भने त उहाँ कसरी नेता हुने त?
को बलियो हुन्छ लाग्छ तपाईँलाई, शेखर कोइराला कि गगन थापा? जसरी त्यही गुट विभाजित भयो, देउवा क्याम्पमा पनि केही असन्तुष्टि भने देखिन्छ, तथापि त्यहाँ अहिलेसम्म त्यस्तो विद्रोह गर्न सक्ने या एक किसिमको चाहिँ देउवाको अगेन्स्ट जान सक्ने त्यो देखिएको छैन।
त्यो त अब
गगन थापा र शेखर कोइरालाको ब्रेक या यो जुन अहिले मिसअन्डरस्ट्यान्डिङ या एक किसिमको जुन परिस्थिति बनेको छ त्यो गुटमै चाहिँ एक किसिमको दरार आएपछि को बलियो त, शेखर कोइराला कि गगन थापा?
होइन, मैले के देख्छु भने चाहिँ अहिले मैले एक्ज्याक्टली यही बलियो भनेर चाहिँ उद्घोष गर्न सक्ने अवस्था छैन। तर चाहिँ फरक विचारको जुन अहिलेको जुन चाहिँ काम कारवाही हो, जुन पार्टीलाई कसरी लानुपर्छ भन्ने कुरा हो, विचारको कुरो न हो, त्यसले गर्दाखेरि आफूआफूले उभ्याएर भोलि आम चाहिँ क्याडेटमा जाने कुरामा प्रतिस्पर्धामा हुनुहुन्छ।
को सही जस्तो लाग्छ तपाईँलाई, गगन थापा कि शेखर कोइराला? या
होइन, सबै शेरबहादुर देउवा पनि सही, गगन पनि सही। शेरबहादुर देउवा 15औँ महाधिवेशनमा फरक चाहिँ उहाँ नउठ्ने भइसक्यो
15औं महाधिवेशनमा यो अहिले जे देखिएका क्याम्पहरू छन् यो सबै ड्राफ्टिकली पुरै चेन्ज हुन्छ जस्तो लाग्छ तपाईँलाई? जस्तो विश्वप्रकाशजी अहिले शेखर कोइराला निकट भइरहनु भएको छ, गगन थापाजी देउवा निकट भइरहनु भएको छ, यो उथल पुथल यताको उता यो एक किसिमको मिसम्याच।
होइन। हेर्नुहोस् न, अहिले राजनीति अत्यन्त फ्राजाइल अवस्थामा राजनीति रह्यो। आम युवा साथीहरूले चाहिँ पुराना पार्टीहरूलाई ठिक गर्यो भन्ने अवस्था रहेन। एक किसिमको सूचना प्रविधि, यो अराजकता, यो ऊ, यसले गर्दाखेरि चाहिँ यद्यपि अहिलेको चाहिँ चुनाव हेर्दाखेरि त फेरि पुराना पार्टी बाहेक विकल्प पनि देखिएन। तर पनि अहिले जुन राजनीति छ यो राजनीतिमा चाहिँ फरक किसिमको सोच राखेर मुलुकलाई एउटा खास एउटा भिजन दिन सकेन भने पुराना पार्टीहरूको विस्थापित हुने अवस्था देखिन्छ। त्यसकारण पनि नयाँ सोच, नयाँ दृष्टिकोण, यो मुलुकलाई कसरी समृद्धि दिन सकिन्छ, कसरी युवाहरूलाई रोजगार दिन सकिन्छ भन्ने सम्बन्धमा अगाडि बढ्न सकेन भने त फेरि उही परम्परागत पार्टी हुन्छ।
अहिले संसदीय दलको नेता परिवर्तनको जुन हल्ला चल्दैछ यो सम्भावना छ?
त्यो परम्परागत मैले देख्दिनँ भने नि, मैले संसदीय दलको सम्भावना पनि तत्काल देख्दिनँ, सरकारको फेरबदलको सम्भावना पनि तत्काल देख्दिनँ, तत्काल भयो 2 4 5 7 महिना देख्दिनँ, एटलिस्ट एक आध वर्ष भइसकेपछि हुन्छ।
सम्भव छैन अहिले।
तर मलाई जहाँसम्म लाग्छ यो 2 वर्ष जुन सम्झौता 7 बुँदे छ त्यो सम्झौतामा चाहिँ कङ्ग्रेस पछि हट्ला जस्तो मलाई लाग्छ।
अब जस्तो यहाँ चाहिँ एउटा प्रसङ्ग आज कङ्ग्रेसभित्र अबको लिडर को हो, अपकमिङ प्रेसिडेन्ट होस् या अपकमिङ प्राइम मिनिस्टर 84 का लागि कङ्ग्रेसको दुवै 15औं महाधिवेशन पनि 84 को भावी प्रधानमन्त्री क्यान्डिडेट को हो त?
हो हो हजुर हजुर
शेखर कोइराला या भनौँ गगन थापा या एक अन्य थर्ड कोही छ त्यस्तो? कसले चाहिँ कङ्ग्रेसको आशाको भविष्य को हो त?
होइन होइन, अहिले त देखिएको त यही नेता त हो, राजन केसी त होइन, सभापति क्यान्डिडेट पनि होइन, प्रधानमन्त्रीको पनि होइन। जो अहिले फिल्डमा आउनुभएको छ उहाँहरूमध्ये नै एउटा हो जसले आम चाहिँ मुलुकलाई आश्वस्त पार्न सक्छ, जसले एउटा नयाँ दिशा दिन सक्छ, जसले एउटा चाहिँ सोच एउटा दिन सक्छ, त्यसलाई चाहिँ लिडर बनाउने हो। लिडरमा त अब म चाहिँ सभापति हुन्छु भन्ने होइन, होइन सबैको होइन सक्छन्, होइन होइन
के लाग्छ त गगन थापालाई शेरबहादुर देउवाले बनाउन सक्छन् 15औं महाधिवेशनको सभापति? उहाँले आफ्नो उत्तराधिकारी कसलाई बनाउनुहुन्छ?
पन्ध्रौँ होइन, उत्तराधिकारी भने त नेतृत्व हुँदै हुँदैन, पार्टीमा हुँदै हुँदैन।
देउवाको उत्तराधिकारी को हो त अब? होइन, कङ्ग्रेसमा देउवा पछिको सभापति को त अब?
यो त होइन होइन, उत्तराधिकारी त शब्दै नदिनुहोस्, जसले आम कार्यकर्ताले अहिले मूल्याङ्कन गरिरहेको छ नि त भोटरहरूले, भोटर भनेर त महाधिवेशनको हो, महादेशको प्रतिनिधिहरू अधिवेशनमा आइसकेपछि साँच्चै नै को ठिक हो भन्ने त महाधिवेशनले निर्णय गर्ने कुरा हो।
ल ठिक छ,
महाधिवेशनले निर्णय गर्दा नयाँ मान्छे त आउनुहुन्न
के लाग्छ त अहिले जसरी बाहिर गगनजी गगनजी भए पनि अन्तिम आवरमा कोइराला परिवारमा चाहिँ त्यो लेगेसी फर्काइदिन सक्नुहुन्छ देउवाजीले?
होइन, त्यो पनि म कसरी फोरकास्ट गर्न सक्छु। तर अहिले जुन किसिमले चाहिँ 15औं महाधिवेशनको लागि प्रतिस्पर्धा छ, यो प्रतिस्पर्धाकै क्रममा अहिले तपाईँले चाहिँ अनि विभेद भयो, यो भयो, एकाप गाली गलौजमा त मलाई लाग्दैन देख्नुभएको छ। आफूलाई उभ्याउन आम पब्लिकले आफ्नो गुटहरूलाई आश्वस्त पार्नलाई र त्यो आफ्नो विचारलाई जबरजस्त चाहिँ आम मुलुकमा अथवा चाहिँ आम पार्टी पङ्क्तिमा लिएर जानको लागि आफू आफू दौडधुपमा हुनुहुन्छ र जसले चाहिँ महाधिवेशनको जुन जुन डेलिगेट्स आउँछ डेलिगेट्सले बताउँछ।
आफ्नो गुटहरू तयार भएको छन्, फरक देखियो हो।
तर एउटा कुरो के हो, नयाँ मान्छे कोही आउनुहुन्न, यही मध्ये चाहिँ आउनुहुन्छ। अब समीकरण भनेको भोलि ठिक यसले लायो भने यसले चाहिँ यो पार्टीलाई ड्राइभ गर्ला, यसले भएपछि अलिकति बढी राम्रो काम गर्न सक्ला भन्ने लाग्दाखेरि त्यतिखेर चाहिँ जसको विचार र अहिलेसम्मको मूल्याङ्कन छ त्यसले भोट पाउनुहुन्छ, त्यो नै लिडरसिप स्थापित हुन्छ। तर मलाई लाग्छ उत्तराधिकारी भनेर अब कङ्ग्रेसमा हिजोको कङ्ग्रेस पनि छैन, फलानुको उत्तराधिकारी भनेर टिका लाएर नेतृत्व स्थापित होला जस्तो लाग्दैन।
हालै सम्पन्न उपनिर्वाचनको परिणामले के सङ्केत दियो, के सन्देश दियो, के सङ्केत दियो?
यसले सङ्केत के दियो भने चाहिँ प्री इलेक्सन चाहिँ गठबन्धन ठिक छैन, जुन हामीले गऱ्यौँ नि 74 सालमा पनि गऱ्यौँ, 79मा पनि गऱ्यौँ। अब त्यो जनमत चाहिँ एकतिर थियो। 79को चुनाव गर्दाखेरि जसपादेखि लिएर यो माधव नेपालको पार्टीदेखि लिएर माओवादी हामी मिल्यौँ। यद्यपि मेरो क्षेत्रमा त मैले गरिनँ, मैले माओवादीको भोट पनि लिइनँ, मैले माओवादीको हाम्रो कङ्ग्रेसलाई पनि हाल्न दिइनँ, म त एक्लै एक्लै लडेर चाहिँ मेरो क्षेत्रमा त जित्यो। यद्यपि यो ट्रेन्ड चाहिँ लोकतन्त्रको लागि राम्रो होइन। पोस्ट इलेक्सन त गर्नै पर्यो, पुगेर भनेपछि त अब 137 पुऱ्याउनै पर्यो, 138 पुऱ्याउने कस्टमा, 138 पुऱ्याउने कस्टमा त गर्नै पर्यो।
थपघट त गर्नै पर्यो।
त प्री इलेक्सन चाहिँ राम्रो होइन, प्री इलेक्सन गठबन्धन राम्रो होइन। आफू आफू लड्दाखेरि जसको जनमत छ त्यसलाई चाहिँ स्वीकार
को पपुलर रहेछ त?
होइन। पपुलर त होइन, अहिले त होइन, माओवादी पनि त एउटा पार्टी हो नि त।
सिङ्गल सिङ्गल लड्दा को पपुलर देख्नुभयो त? माओवादी त राम्रो देख्यो नि त एक्लै जाँदा त, हेर्नुहोस् त।
अहिले थर्ड पार्टीको रूपमा त स्थापित भएको छ। माओवादीलाई पार्टी नै होइन त कसले भनेर होइन, कहिले भनेर हामीले होइन, त्यो संसदको चुनाव
होइन तपाईँहरू त त्यसको भ्यालु नै छैन भन्नुहुन्थ्यो नि त। एक्लै गयो भने त माओवादी रहँदैन भन्नुहुन्थ्यो, एक्लै जाँदा त के हालत भयो? कङ्ग्रेसले जितेको ठाउँ मोरङ पनि थुतेर लियो, ल के गर्नुहुन्थ्यो अब?
होइन, मोरङ पनि जित्यो। अब मैले किर्तिपुरमा
ऊ जाजरकोट पनि जित्यो, धन्नै तपाईँहरूको खोसी किर्तिपुरमा धन्नै
झन्डै त के हुन्थ्यो, झन्डै त हुँदै हुँदैन किर्तिपुरमा होइन,
थोरै मेहनत अलि पुगेन भन्ने छ उहाँहरूको, अलिकति जोडबल गरेको भए बाजी मारिने रहेछ कङ्ग्रेस जिल्ला राम।
त्यो गलत कुरा होइन। जोडबल उहाँहरूबाट प्रशस्त भयो, हामीबाट पनि प्रशस्त भयो। एमाले चुनावमा गएपछि जोडबल किन नगर्ने, सबैले गर्छ नि, भोट आम मतदातालाई रिझाउने कुरा
किर्तिपुरमा अघोषित रूपमा एमाले कहीँ कतै भित्री रूपमा कोर मतहरू तपाईँहरूलाई दियो,
होइन। होइन, हाम्रो मत त घट्यो त। हाम्रो मत चाहिँ अहिले जुन चाहिँ अब यो अहिले मैले सङ्केत गरेँ
5300 हाराहारी हरियो।
स्वतन्त्र जुन मतहरू भयो, स्वतन्त्र मतका कारणले अहिले स्वतन्त्र उम्मेदवारका कारणले करिब 4-5 हजार मत चाहिँ स्वतन्त्र उम्मेदवारले लिए।
यो के यो स्वतन्त्रहरूले चाहिँ मत काटिरहेको कङ्ग्रेसकै हो भन्ने हो?
होइन, कङ्ग्रेस मैले भने कङ्ग्रेसले हिजो चाहिँ 9500 मत ल्याएको थियो, अहिले करिब 5500 जति ल्यायो। हाम्रो पनि घट्यो 3000 मत, र माओवादीको पनि घट्यो, एमाले सबै पार्टीको घट्यो
होइन, माओवादी त तेस्रो थियो नि योभन्दा पहिले, अहिले त दोस्रोमा पुग्यो नि, कसरी?
होइन। यसमा त फेरि उनीहरूको गठबन्धन भयो नि त, उनीहरूको जसपासँग गठबन्धन भयो, राष्ट्रिय स्वतन्त्र पार्टीसँग गठबन्धन भयो, माधव नेपाल पार्टीसँग गठबन्धन भयो।
अनि मोरङमा त भएको थिएन नि त, मोरङ त जित्यो नि त,
ठिक छ, मोरङमा उहाँको जनमत थियो होला होइन, ठिक छ, उहाँले चाहिँ कङ्ग्रेसले जितेको ठाउँ थियो, उहाँको त्यहाँ जनमत देखियो, त्यसको त खुसी नै कुरा हो नि।
तपाईँहरूले जितेको ठाउँ थियो।
लोकतन्त्रमा बहुदल उसमा होइन
अब त माओवादीले डिसिजन नै गरिसक्यो नि, निर्णय गर्यो, अब 84मा हामी एक्लै जान्छौँ, अब त जनताले हामीलाई अनुमोदन गरे, हामी त एक्लै लड्छौँ, कङ्ग्रेस एमालेलाई देखाइदिन्छौँ।
हो त, गर्नु हामीले पनि भनेकै थियो हो, हामीले खोज्या पनि मैले अहिले पनि भने त प्री इलेक्सन गठबन्धन होइन, पोस्ट इलेक्सन आवश्यक पऱ्यो भने पोस्ट इलेक्सन गर्ने हो, आफ्नो पार्टीको चाहिँ घोषणापत्र लिएर जनताको सामु जाने हो। तर जनतालाई माओवादी भोट हाल, माओवादीले कङ्ग्रेसमा भोट, यो गलत कुरा हो भने त मैले भने नि। यसलाई एउटा चाहिँ यो चुनावको एउटा सन्देश दियो भयो। माओवादी एउटा चाहिँ सिटमा जितेको छ, 2-4 सिट 10वटा, त्यो पनि शुभ सङ्केतै हो। एउटा पार्टी चाहिँ राम्रोसँग स्थापित भएको छ, एमाले पनि जितेको छ, कङ्ग्रेस हिजो कतिपय ठाउँमा गठबन्धनमा जितेको थियो, आज एक्लैले 16-17 सिट जितेको छ, 5-7 सिट झरेको छ, त्यो पनि कङ्ग्रेसले पनि आफ्नो हैसियत देख्यो।
कि हिजो गठबन्धनले आएको रहेछ है, हाम्रै कारणले आएको रहेछ भने त बुझ्यो नि त कङ्ग्रेसले पनि। हिजो कङ्ग्रेसले जित्दै गर्दा कङ्ग्रेसको 24मा त झऱ्यो नि त, झऱ्यो, 19मा आयो होइन।
झऱ्यो 19मा पुग्यो।
त्यो झर्दै गर्दा त गठबन्धनले गएको छ, हामी त बलियो रहेछ भन्ने कङ्ग्रेसले पनि त्यसलाई महसुस गर्यो। त्यो आफैमा सुन्दर पक्ष हो, यो लोकतन्त्रका लागि अत्यन्त सुन्दर पक्ष हो। एउटै कुरो के हो भने चाहिँ एउटा पार्टीको एउटा विचारसँग आबद्ध मान्छेलाई अर्को पार्टीमा भोट हाल भनेर जबरजस्तै पार्टीले निर्णय गर्नुभन्दा त आफ्नो जनमतलाई चाहिँ सम्मान गर्ने, त्यही अनुसार चाहिँ अगाडि बढ्नु त्यो राम्रो कुरा हो।
राजन सर, सरकार एक किसिमले भन्ने हो भने कङ्ग्रेस एमालेको गठबन्धन साँच्चीकै यतिले मात्रै पुगेको छैन, यो कुरा तपाईँहरूले पनि स्वीकार्नु भएको छ, एमाले पनि समीक्षा गर्ने भन्यो। तर सरकारका कैयन क्रियाकलाप हेर्दा, खास गरी सरकारका बहालवाला मन्त्रीहरूको क्रियाकलाप हेर्दा अलिअलि बढी विवादमा कङ्ग्रेसका मन्त्रीहरू देखिए। त्यसमध्येको एकजना यसअघि तपाईँकै पार्टीको सहमहामन्त्री पर्यटन मन्त्रीमाथि तपाईँकै सांसदले एउटा आरोप लाउनुभयो, विभिन्न किसिमको घुस माग्यो, यो विभिन्न। अहिले दीपक खड्का ऊर्जा मन्त्री नेपाल विद्युत प्राधिकरणको एमडीसँग टसलमा हुनुहुन्छ र उहाँ कार्यालय खोल्नु भएको छ। बहादुरी गर्नुभयो सर, राम्रो गर्नुभयो, यो ठिक गर्नुभयो कि गलत गर्नुभयो उहाँले?
अब एउटा कुरा के हो भने विद्युत प्राधिकरणको नियमावली अनुसार चाहिँ ऊर्जा मन्त्री अध्यक्ष हुने चाहिँ त्यो उसमा प्रावधान छ, त्यो उसको समितिको। र उहाँले चाहिँ मन्त्रालय बाहेक त्यहाँ नै एउटा अफिस खोल्नु आफैमा नराम्रो कुरा। अफिस खोलेर के भयो त? उसको चाहिँ जुन चाहिँ एमडीको अधिकार हो, जुन एमडीले गर्ने कुरा एमडीले गर्छन्, अफिस खोलेर त्यहाँ एउटा चाहिँ अफिसमा बस्ने, मन्त्रालयमा बस्ने हरेक चेयरम्यानले अन्त पनि खोलेका छन् नि।
यसको मतलब कुलमानलाई फेलियर गर्ने प्रयत्नमा मन्त्री हुनुहुन्छ।
त्यसलाई ठो होइन होइन होइन, कुलमानलाई फेलर गर्ने कुरा
मन्त्री भएपछि सँगै रहेको एउटै कार्यालयमा सिंहदरबार छोडेर अब नेपाल विद्युत
कहाँ छोड्या हो र? त्यो
प्राधिकरणमा गएर मन्त्री बस्न सुहाउँछ भने त्यो किन गरे?
होइन, सुन्नुहोस् न,
यसो हो भने त भोलि अर्थमन्त्री विभिन्न भन्सार कार्यालयमा जानु पर्ला, अध्यागमनमा गएर बस्नु पर्ला भन्सार कार्यालयमा, त्यसै गरी चाहिँ तपाईँ गृहमन्त्री देशभरिका क्षेत्रीय कार्यालयमा गएर बस्नु पर्ला।
त्यसो त्यो हिसाबले होइन मन्त्रालयलाई होइन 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 सुन्नुहोस् न,
यो ठिक हो? भोलि शिक्षा मन्त्री विभिन्न विश्वविद्यालयमा गएर चाहिँ कार्यालय खोल्दै बस्नु होला, डिन हुनुहुन्छ उहाँ त त्यहाँको त उपकुलपति कुलपति।
अध्यक्षको चाहिँ कार्यालय भनेर अन्त पनि खोलिएका छन् अध्यक्षको आज अध्यक्ष, तर मन्त्रालय छोडेर त्यहाँ बस्ने भन्ने कुरै नै होइन। त्यो उहाँलाई सुविधाको लागि एउटा कोठा मलाई पनि त्यहाँ राख्थ्यो भनेर गर्नु होला, कहाँ मन्त्रालय छोडेर त
तामझामले खोल्नुभयो कार्यालय। यसको मकसद के देखिन्छ भने कुलमानसँग टसल छ, कुलमानसँग यो जोरी खोज्नका निम्ति उहाँ आफै गइरहनु भएको छ र यसले के देखाउँछ भने कुलमानलाई फेल गराउने नै मकसद देखिन्छ।
त्यो
फ्रिली फ्रीलान्सर भएर एउटा स्वतन्त्र भएर कर्मचारीले काम गर्न सक्छ त सर?
होइन त्यो
मन्त्रीको त्यहीँ रेखी भइरहेको हुन्छ, त्यहीँबाट उसले मोनिटरिङ गरिरहेको हुन्छ, सिसी क्यामेरा हेर्छ उसले सबै कुराहरू।
होइन आजै होइन आजै चेयरम्यानको पोजिसनमा त उहाँले पनि त आफ्नो विचार त राख्नु पर्यो। अफिसको कुरा गर्नुभयो नि, अफिस आफैमा त्यहाँ एउटा अफिस रहनु ठुलो कुरा होइन, उहाँ बस्ने पनि होइन, त्यहाँ बस्नु भए पनि छैन। अब मिटिङमा जानुहुन्छ उहाँ अफिस त्यहाँ हो र अफिस त मन्त्रालय हो त उहाँको, त्यो त कुनै हालत त्यहाँ झन्डा पनि राख्नु त्यहाँ त त्यो होइन, त्यो कुरै पनि होइन।
त्यही भन्दै त छु नि, त्यो हास्यास्पद भयो नि सर, त्यो त त्यो लाजमर्दो भयो, त्यो ठिक भएन।
उहाँले के उहाँको होइन, उहाँको आशय एउटा कोठा त्यहाँ मेरो पनि रहोस् भन्ने होला, तर त्यसलाई तामझाम गरेर मन्त्रालय त्यसलाई बनाउनु त त्यो गलत कुरा हो त
यो ट्रेन्ड सेट गलत हुँदैछ भन्ने हो। होइन, मन्त्री अब सिंहदरबार छोडेर चाहिँ विद्युत प्राधिकरण गएर बस्ने त
होइन। त्यो उसको बेला त जानै पर्यो त मिटिङको बेलामा, अहिले कहाँ जानुभएको छ र? अहिले जाने चाहिँ मन्त्रालय छ, मन्त्रालय त्यहाँ झन्डा पनि अपराधी गरेर झन्डा राख्ने हो त होइन नि त।
हो त।
उहाँले त्यो जुन चाहिँ मिटिङको आज चेयरम्यान मिटिङको बेला मलाई चाहिँ एउटा कोठा चाहिँ मेरो पनि त्यहाँ होस् भनेर उहाँले के देख्नुभयो राख्नु होला, तर त्यो मन्त्रालयमा गएर उहाँ बस्ने त
अरूभन्दा नि दीपक खड्का मन्त्री भइसकेपछि र खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले डे वानदेखि कुलमान घिसिङसँगको टसल, यो एक किसिमको चाहिँ पैठी जोरी भनौँ, यो के हो सर?
अब बाहिर चाहिँ त्यो देखियो होइन।
हो
म पनि लेखा समितिको हिसाबमा जुन चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको विवाद छ, त्यो विवादमा केही कुराहरू चाहिँ टेक्निकली कुराहरू पनि छ होइन, तपाईँहरूलाई पनि थाहा छ कि यो मुलुकमा लोड सेडिङ चाहिँ हुँदै गर्दाखेरि चाहिँ 18 घन्टा लोड सेडिङ गर्दै गर्दा केही उद्योगहरूले चाहिँ यो सिमरा कोरिडोर र विराटनगर कोरिडोर, बुटवल कोरिडोरतिर केही उद्योगहरूले चाहिँ त्यो फेसिलिटी लिए डेडिकेटेड ठाउँमा, फिडर लाइनको ठाउँमा।
ट्रङ्क लाइन।
र त्यसको एउटा चाहिँ जुन चाहिँ विद्युत नियमन चाहिँ मूल्य नियमन आयोगले चाहिँ मूल्य निर्धारण गर्नुभन्दा पहिला उल्लेख गरेको छ। यदि हाम्रो बिजुलीको चाहिँ मूल्य निर्धारण गर्दा त्यसले गर्नुपर्ने एउटा त्यो चाहिँ टेक्निकली त्यहाँ कमजोरी देखियो।
अर्को अब तपाईँलाई मैले भनौँ, अर्को सिम्पल कुरा के हो भने तपाईँ घरमा कति बिजुलीको पैसा आउँछ भन्ने कुरा तपाईँलाई थाहा छैन। तपाईँले मिटर हेरेर यति बिजुली चाहिँ चढ्यो भनेर तपाईँले कहिलेसम्म हेर्नु भएको छैन होला। ए 500 आएछ, 700 आएछ, 1000 आएछ भन्नुहुन्छ, तिर्नुहुन्छ, तिर्न पठाउनुहुन्छ, त्यही नै हो। बिजुली आएपछि त्यो बिल आएपछि बिललाई नै हामीले अधिकारी मान्छौँ, बिललाई अधिकारी मान्दैनौँ हामीले, अरू त हामीलाई थाहा छैन। पर युनिट टेन्टेटिभ 9-10 रुपियाँ भन्ने हामीलाई थाहा छ दिमागमा। अब बिल आएपछि बिल तिर्यो, उद्योगहरूले बिल तिरिरहेछ, किन कम बिजुली दियो त, किन बिल चाहिँ त्यतिखेर 2 लाख हो कि 10 लाख हो कि 20 लाख हो किन दिएन भन्ने पनि कुरा छ। तर पनि उद्योगीहरूले चाहिँ प्रयोग गरेकै हुन्, उद्योगीहरूले तिर्नै पर्छ, त्यसमा नतिर भनेर सरकारले पनि भन्न सक्दैन। महालेखा परीक्षकको आफ्नो वार्षिक बेरुजी प्रतिनिधिमा त्यो पनि लिएर आएको छ, 21 अरब 88 चाहिँ करोडको चाहिँ तिर्नुपर्छ भनेर ब्याज स्याज मिलाएको छ। तर त्यसमा केही टेक्निकल कमजोरी प्राधिकरणको पनि छ, केही टेक्निकल चाहिँ अब व्यापारीहरूले त अलिकति छुट पाए हुन्थ्यो भनेर उनीहरूले पनि खोजेकै अवस्था छ। त्यसलाई विन विनको पोजिसनमा सरकारले मिलाउनुपर्छ।
कुलमानजीले जे गर्दै हुनुहुन्थ्यो या जे गर्दै हुनुहुन्छ ठिक गलत के गरिरहनु भएको छ?
होइन, कुलमानजीले पनि गलत गर्नुभएको छैन। कुलमानजीले एउटा चाहिँ होइन
एउटा कर्मचारीलाई हामीले त प्रमोटिङ गर्ने, त्यसलाई मोटिभेट गर्ने, त्यसलाई
500 रुपियाँ चाहिँ नतिर्ने चाहिँ एउटा चाहिँ ग्राहकलाई, सामान्य ग्राहकको लाइन काटिन्छ भने अरबौँको काटो उहाँले गर्नु भने ठिक छ।
राइट
सरकारले अलिकति इफोर्ट गरेर एक्चुअली के हो गहिराइमा पुगेर त्यो उद्योगीहरूलाई पनि मर्का नपरोस्, आउने राजस्व पनि फ्याक्ट्स एन्ड फिगरको उसमा चाहिँ त्यो पनि आओस् भनेर सरकारले चाहिँ त्यो एउटा उद्योगी र कुलमानजी सरकार बसेर चाहिँ त्यसलाई आउनुपर्छ। जस्तो पहिला 21 अरब 88 करोड थियो, कुलमानजीले चाहिँ अहिले चाहिँ 6 अरबको लानुभयो फेरि, है त, 21 अरब 88 करोड
एउटा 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 नेगोसिएसन गरेर जानुपर्छ भन्ने हो। करिब करिब 15-16 अरब त चाहिँ डिस्काउन्ट भयो।
भयो। त्यो कसरी भयो भन्दा त्यहाँ ल्याप्सेसहरू त केही कमी कमजोरी रह्यो नि। महालेखा भन्छ 21 अरब 88 करोडको बेरुजी उठा भन्छ, कुलमानजीले चाहिँ 6 अरब प्लस 25% गरेर 8 अरब समथिङको लानु भएको छ।
उठा
21 अरबको 6 अरब कसरी भयो त्यो पनि एउटा छ। तर मलाई लाग्दछ कि यो सरकार कुलमानजी भनेर पनि सरकारै हो नि, 100% चाहिँ सरकारको उसमा रहेको स्वामित्वमा रहेको प्राधिकरण हो।
भने एउटा कर्मचारी।
कुलमानजी फरक पनि होइन, मन्त्री फरक पनि होइन। त्यसमा उहाँहरू बसेर चाहिँ फ्याक्ट्स एन्ड फिगरको आधारमा चाहिँ त्यसलाई सर्ट आउट गरेर त्यो चाहिँ गर्नुपर्ने छ। यो बेकारको यो किचङ्गल गरेर यो गरेर उद्योगीलाई लिएर आएको छ। कुलमानजी र सरकारको बिचमा, कुलमानजी र सरकारको बिचमा पनि कहिले विभेद हुनसक्छ?
अनि यो देखिन्छ। हेर्नु सर, अब यसको रियाक्सन त फेरि कता पर्छ भने तपाईँहरूको भोटर्समा पर्न सक्छ। यो कुरा तपाईँहरूले बुझ्नु पनि भएको छ। एउटा सफल अब्बल कर्मचारीलाई जसरी चलाइन्छ, पपुलर भएका राष्ट्रसेवक कर्मचारीलाई चलाउँदा या यस्ता पात्रहरूलाई चलाउँदा त्यसको रियाक्सन या त्यसको इम्प्याक्ट त भोटर्समा पर्छ नि, होइन? मान्नुहुन्छ नि त्यो कुरा?
मान्छु।
हो।
मैले भने नि यो जुन चाहिँ अहिलेको मेन इस्यु भनेको
अहिले जति चलाउँदै हुनुहुन्छ यसको रियाक्सन त आगामी चुनावमा पनि पर्न सक्छ, किनभने एउटा सफल कर्मचारी, राम्रो कर्मचारीलाई गलत तरिकाले चाहिँ इन्टेन्सन तपाईँहरूको के हो भन्ने कुराको त रियाक्सन त भोटर्समा पर्छ नि सर।
होइन होइन होइन, मैले अहिले भने नि कुलमानजीलाई आफ्नो पिरियड उहाँले काम गर्न पाउनुपर्छ। एक्चुअली बेसिसमा कति उनीहरूले चाहिँ युज गरेका हुन्, प्रयोग गरेका हुन्, त्यो अनुसार तिराउनुपर्छ। त्यसका लागि चाहिँ त्यो टिओडी मिटर हो कि अन्य हो कि के हो, त्यसमा पटक पटक आयोग बनेको छ, लाल आयोगदेखि लिएर अहिलेसम्म पनि फेरि न्यायिक आयोगको कुरो छ। व्यापारीलाई पनि आफ्नो प्रयोग गरे अनुसारको तिर्नु पर्यो, प्राधिकरणले पनि त्यही अनुसार दिनु पर्यो। र यो बेकार अब कुलमानजी भनेको छुट्टै प्लानेटबाट आएर नेपाल सरकारको एउटा कर्मचारी हो, होइन? उहाँलाई चाहिँ फरक, कुलमानजी भने फरक हो, मन्त्री भने फरक हो, प्रधानमन्त्री भने फरक, यसरी हेर्नु भएन नि। हाम्रो कुरो अहिले दुईवटा फिडर र डेडिकेटेड लाइनको कुरो छ, एक्चुअल बेसिसमा जाउँ, त्यसलाई चाहिँ सर्ट आउट गरौँ, व्यापारीलाई पनि चाहिँ प्रयोगको आधारमा लिउँ, उनीहरू पनि कसरी छुट नपाओस् र मुलुकले पाउनुपर्ने जुन चाहिँ राजस्व हो त्यो पनि नगर्नुहोस् भनेर त्यसलाई इन्टेन्सिभली छलफल गरेर त्यो सकिन्छ। हामीले पनि छलफल लेखा उसमा गरेका छौँ। अब 21 अरब 88 करोड कुरा छ, 6 अरबको बिल गएको छ। हिजो मैले तपाईँलाई इक्जाम्पल दिएँ, हिजो सिम्पल त्यो बिल दिनु पर्थ्यो पर्दैन त? कुलमानजी हुनुहुन्थ्यो, कुमान हुनुहुन्थ्यो, हिजो नर्मल्ली जान्ने कुरा त बिलको आधारमा कन्जम्सन भएछ भने मैले त अहिलेसम्म घरको मिटर हेर्न गएको छैन।
जति बिल आउँछ त्यही तिर्ने ठिकै होला।
जति बिल आयो यो ठिकै होला, तर 5 वर्षमा 4 वर्षमा ए तिम्रो त छुट भएको छ, 3 लाख रुपियाँ चाहिँ छुट दिनु पर्यो भनेर आयो भने त मलाई गाह्रो होला नि त फेरि।
सर, यहाँनिर मैले अब जान्न चाहेको विषय, पछिल्लो समय केही भ्रष्टाचारका काण्डहरू जसरी देखे सतैमा, ती काण्डहरूको जब अनुसन्धान भयो, मुद्दा अभियोजनहरू भए, अदालतमा पुगे, यी सबै चरणहरूलाई हेर्दा सानालाई ऐन ठुलालाई चैन, जस्तो व्हाइट बडीमा तपाईँकै पार्टीको एकजना निलम्बित सांसदले सफाइ पाउनुभयो, पूर्व मन्त्री पर्यटन मन्त्री जीवनबहादुर शाही। यसको मतलब म यो भनिरहेको छैन कि अदालतले यो गलत गर्यो भन्ने होइन, अदालतको निर्णयप्रति सम्मान छ। तर पब्लिकमा के पर्यो राजन केसी सर भने कहिले मानव तस्करीमा होस्, भुटानीमा होस्, ललितामा होस्, अब यी यस्ता यी प्रकरण व्हाइट बडी यी यावत प्रकरणमा किन उन्मुक्ति दिइन्छ लाग्छ सर?
होइन, म पनि अदालत होइन, अदालतको निर्णयप्रति म पनि अत्यन्त चाहिँ संवेदनशील छु, सम्मान छ।
यो पब्लिकमा परेको छ,
तर अहिले जुन वाइट बडीको पनि तपाईँले मैले वाइट बडीको संयोजक थिएँ, त्यहाँ चाहिँ हरेक निर्णयमा चाहिँ त्यो निर्णयको मुख्य अंश भनेको त्यो सञ्चालक समिति नै हो, उहाँ नै अलिनल हो।
प्राधिकरण नै हो भनौँ न, यो निगम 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 यस
नेपाल एयरलाइन्सको निगमको सञ्चालक समिति हो, सुगत रत्न नै हो र त्यसको चेयरम्यान सचिवै हो। तर एउटा कुरा के देखियो भने चाहिँ अब विदेशमा चाहिँ त्यो एडभान्स पठाउँदाखेरि चाहिँ उसको चाहिँ फरेन करेन्सीको चाहिँ सटैको लागि चाहिँ नेपाली बराबरको विदेशमा त डलर पठाउनु पर्यो अथवा अरू मुद्रा पठाउनु पर्यो, त्यो गर्दा जीवनबहादुर शाहीका पर्यटन मन्त्री हुनुहुन्छ पुगेर चाहिँ मेरो चाहिँ उस फाइन्डिङ के थियो भने उहाँले रोकिदिए हुन्थ्यो कि भन्ने एउटा कसमा त्यहाँ आयो यो कुरो। तर अब अदालतले के भन्यो भने सञ्चालक समितिले अन्तिम निर्णय गर्यो, उहाँले गरेको चाहिँ खालि सठै सुविधाको लागि उहाँ त्यो निर्णय प्रक्रिया पनि हुनुहुन्न, कस्तो जहाज किन्ने भन्ने थाहा छैन, 242 मेट्रिक टनको हो कि 230 को हो त्यो पनि थाहा छैन उहाँलाई। उहाँले सठै सुविधा पाऊ भन्दाखेरि
मन्त्रीको निर्देशन बिना, मन्त्रीको मन्जुरी बिना यति ठुला खरिदका निर्णयहरू हुन्छ?
हुन्छ। प्राधिकरणको त
यसको मतलब के यो देशमा चाहिँ पोलिटिसियन भन्दा ठुलो ब्युरोक्रेट्स हो?
होइन, ब्युरोक्राट पनि होइन, पोलिटिसियन पनि होइन, नियम कानुन हो त। सञ्चालक समितिलाई जुन निर्णय गरेर दिएको छ खरिद गर्नका लागि त्यही अधीनमा रहेर गरेको छ। त्यहाँ मन्त्रीले चाहिँ कुनै त्यो मिटिङमा पनि गएको छैन। मन्त्रीले त पोलिसी दिने हो, भिजन दिने हो,
होइन, यो एउटा प्रतिनिधि घटना मात्रै हो सर। यस्ता यी सबै कुरा जस्तो ललिता निवासमा जो नीतिगत निर्णय गर्ने त्यो सफाइ, जसको क्याबिनेटमा चाहिँ लग्ने पात्रहरू हुन् तिनको सफाइ, या भनौँ तपाईँ यो मानव बेचबिखनको अहिले पछिल्लो समय कोशीका एकजना पूर्व मन्त्री जापान जाने काण्डमा जुन जापान काण्ड भनियो, जससँग गयो जसले लग्यो त्यो व्यक्ति बाहिर हुनुहुन्छ, मुद्दै नचल्ने भयो।
होइन।
यो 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 के पर्यो पब्लिकमा, यसको मेसेज के भयो?
त्यसकारण मैले भने नि होइन, यो पब्लिकमा अत्यन्त नेगेटिभ मेसेज गएको छ, मैले पनि बुझ्छु त्यो कुरो होइन।
राइट हो, यही त म भन्दैछु, यो ठिक गरिरहनु भएको छ
तर अब अदालतले के भन्छ भने मैले त कागज हेर्छु अनुहार हेर्दिनँ भन्छ अदालत। अदालतलाई हामी न्यायाधीशलाई पनि कहिलेकाहीँ अनौपचारिक छलफल गर्दा के भयो तपाईँले जस्तो क्वेसन गर्नुभयो म पनि गर्ने गर्छु, के भयो त भन्दा मैले चाहिँ तपाईँहरूको जस्तो अनुहार हेर्दिनँ, हामीले हेर्ने कागज हो, कागजमा देखिने डकुमेन्ट बाहेक अरू केही हामीले हेर्दैनौँ। यो बजारको कुरा पनि हेर्दैनौँ, पत्र पत्रिकाको कुरा पनि हेर्दैनौँ, सोसियल मिडियाको कुरा पनि हेर्दैनौँ। जुन प्रमाणहरू कागज आएको छ त्यहाँ जे देखिन्छ त्यही गर्छु, त्यसले के इम्प्याक्ट पर्यो हामीलाई मतलब छैन भन्ने श्रीमानहरूको यो कुरा छ। हामी चाहिँ के चाहन्छौँ, अस्ति तपाईँले भन्नुभयो जापानमा गएर फर्काएको छ एउटा मन्त्री जस्तोलाई, चाहिँ गएर हङकङ एयरपोर्टमा भेटेको छ, त्यहाँबाट फोटो खिचाएको छ, उहाँसँग लिएर गएको छ।
हो।
अब विस्तृत रूपले हेर्दाखेरि त्यो मानव तस्करमा उहाँको ठुलो चाहिँ ऊ छ, भूमिका छ भन्ने कुरो प्रश्न देखिन्छ। अदालतले चाहिँ काहीँ पनि केही पनि देखि
कहाँ महान्यायाधिवक्ताले या भनौँ सरकारी वकिल कार्यालयले मुद्दा चलाउन मिल्दैन भन्छ।
भयो, अब देखेर भन्छ होइन। अब यो चाहिँ यो के अरे मुद्दाको नौ भन्छ, ठिक हो होइन,
मान्छेले के भन्छ भने सोझा साझा गरिबका छोराछोरीहरूलाई चाहिँ फसो, शक्ति र सत्ता भएकोले उसले उन्मुक्ति पायो। यो त सिधा हाका हाकी एक किसिमको यो त ओपन आइज भन्छ नि, खुला आँखाले देखिरहेको छ।
भयो भन्छ। अब न्यायाधीशहरूसँग न्यायाधीशको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ हङकङ एयरपोर्ट पनि देखेनौँ, जापान एयरपोर्ट पनि देखेनौँ, हामीले चाहिँ फाइलको चाहिँ कागज देख्यौँ, कागजमा जे छ त्यही गऱ्यौँ भन्छन्। यो आफैमा तर जे भइरहेको छ मुलुकमा राजनीति उसबाट यो राम्रो होइन, शुभ सङ्केत पनि होइन। यसलाई नैतिक हुने मान्छेले त आफै पलायन हुनुपर्छ। यदि विवाद भइसकेपछि जुन तपाईँले उठाउनु भएको छ त्यो 100% सही कुरा हो।
अब यस्तै प्रसङ्ग जस्तो यो सहकारी प्रकरणमा पनि काखा र पाखा भयो, रविजीलाई चाहिँ भित्र ठेलियो, अरूलाई बाहिर छोडियो, अरूलाई फेसिलिटी भयो, यो त गलत भयो भन्ने परेको छ नि त, प्रतिशोध भयो भन्छन् मान्छेहरू, के हो यो?
हो हो होइन होइन, मलाई चाहिँ के लाग्छ भने सहकारीमा कसैलाई प्रतिशोध भएकै छैन। मेरो पर्सनल कुरा गर्नुहुन्छ भने किन इच्छाबहादुर तामाङदेखि लिएर अधिकांश उहरू जो चाहिँ सिभिल कोअपरेटिभ थियो जेलमै छन्, जो सयौँ सयौँ जेलमा बसेको छन्।
इच्छाराज तामाङजीहरू सबै छन्।
जसले सहकारीबाट चाहिँ हिनामिना गरेको छ ऊ गयो। अब रविको किन फोकस भयो भन्नुहुन्छ भने उहाँ उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, त्यसकारण चाहिँ उहाँको अहिले पत्रपत्रिकामा धेरै चर्चा भयो। साधारण मान्छेले गरेको भए त्यो चर्चै हुन्थेन। हिजो एमालेकै अथवा कङ्ग्रेसकै अन्य पार्टीका पनि अन्य नन पार्टीका मान्छे धेरै जेलमा छन् त, सहकारीको कति जेलबाट निस्कि पनि सके। त्यसकारण रविजीको सम्बन्धमा अब उहाँ चाहिँ उप प्रधानमन्त्री र मान्य पनि भएको कारणले उहाँलाई प्रतिशोध भयो कि भन्ने कुरो चाहिँ अब बिग म्यान भयो नि त उता, त्यसकारण यो कुरा आएको हुनसक्छ। तर सहकारीमा मैले पनि अध्ययन गरेको छु, सहकारीको मालिक भनेको यो जीबी रवि र यो हाम्रो उनै हुन्, यो हाम्रो पुलिस डिआइजी नै हुन्, जोशी नै हुन्, छवि होइन त, छवि नै हुन्। त्यसकारण रविजीले सहकारीमा यथेष्ट हिराबिरा गर्नुभएको छ, त्यसमा कुनै ऊ छैन।
यसको अदालतले निर्कुल गर्ला सर। यो तपाईँहरूलाई जुन अहिले पनि उहाँमाथि लालछना या आरोप लगाइरहनु भएको छ, खैर यो मुद्दा अदालतमा जाँदैछ, प्रहरीको इन्भेस्टिगेसन।
अहिले अदालतकै क्रममा छ।
तर प्रहरीले उहाँलाई दुःख दिइरहेछ भन्ने अहिले रासपाले मानवाधिकार गुहारेको छ। चितवनबाट पोखरा लग्ने क्रममा भोलि हुन्थ्यो नि सर, बिहान पर्खिन नसक्ने त्यत्रो ठुलो अपराध गर्नुभयो र उहाँलाई रातारात 2-3 बजे उठाएर चाहिँ चितवनबाट पोखरा पुर्याउनु पर्ने के अपराध गर्नुभयो सर?
हो, होइन होइन,
उहाँको मानवाधिकार छैन कि?
त्यो मैले होइन, मैले पनि सुने, होइन,
तपाईँलाई पनि होला भोलि मुद्दा, त्यो अन्य सर्वसाधारणलाई होला, त्यो गर्न मिल्छ त्यो
मैले पनि सुने यदि 12-1 बजे उठाएर लग्यो भन्ने कुरा छ, यदि 12-1 बजे उहाँलाई चाहिँ बाई रोड लग्यो भन्ने कुरा छ, त्यो गरेको हो भने त्यो गलत हो।
यस
सरकारले गरे पनि, प्रहरीले गरे पनि, कसले गरे हो त्यो गर्न पाइँदैन, मानव अधिकारको उल्लङ्घन हो।
हो।
दिउँसो थियो, उज्यालै थियो, राति के गरेर लग्यो, कसो गरेर लाग्यो, सुतिरहेको त्यो यदि सरकार पुलिसले गरेको छ भने कारवाही हुनुपर्छ, अथवा राति लानुपर्ने यथेष्ट कारण के हो त्यसको चाहिँ पिपुलमा आउनुपर्छ। त्यसमा यदि सरकारले त्यो लगेको हो भने, मैले पनि पत्रपत्रिकै पढाएको हो, 12 बजे राति उठाएर पोखरा लिएर गयो अरे भन्ने कुरा हो। यदि
अहिले त मान्छेहरू हेर्नुहोस्, डाक्टर बाबुराम भट्टराई रविको पक्षमा पुगिदिनु भयो, पूर्व प्रधानमन्त्री,
हो, यदि त्यो हो भने चाहिँ त्यो
उहाँको मानवाधिकार रक्षा गर्नुपर्छ, उहाँलाई बचाउनुपर्छ भनेर गइसक्नुभयो त।
होइन होइन, मानव अधिकारको रक्षा गर्नुपर्छ भन्ने एउटा पाटो होला, सहकारीको ठगीको अर्को पाटो होला।
डाक्टर बाबुराम भट्टराई ठिक गरिरहनु भएको छ गलत?
तपाईँले अहिले चाहिँ उहाँलाई चाहिँ जुन चाहिँ मानव अधिकार उहाँको उल्लङ्घन भयो, सुतिरहेको मान्छेलाई लग्यो भन्ने कुरा हो, म पूर्ण सहमत छु।
हो।
यदि प्रहरीले अथवा चाहिँ प्रहरीले भनौँ न, अब अहिले त प्रहरीले चाहिँ लगायो भने त्यो सर्वथा गलत हो, सरकारले कारवाही गर्नुपर्छ।
देशको प्रधानमन्त्री भइसकेको व्यक्ति डाक्टर बाबुराम भट्टराई रविजीको पक्षमा उभिनु यो के हो? यो ठिक हो?
होइन, मैले यसलाई कसरी हेर्छु भन्नुहुन्छ भने अब र उहाँ पनि एक किसिमको कुनै पार्टीको
कङ्ग्रेस एमालेका मान्छेहरूलाई नपक्रिने, रविमाथि प्रतिशोध भयो भनिरहनु भएको छ, उहाँले रिहाई गर्नुपर्छ हो।
होइन, सुन्नुहोस् न, यो चाहिँ कानुन विधिको शासन मान्दिनँ भन्ने कुरा हो कि। अहिले उहाँलाई चाहिँ डिफ्रेन्ट चाहिँ जिल्लामा लगिरहेछ, त्यो कानुन त जुन जिल्लामा चाहिँ ठगी भयो त्यहाँ लाने नै हो। कतिपय साथीहरूले के भन्नुहुन्छ भने सबैलाई एकमुष्ट गरेर एउटा लाखे भइहाल्थ्यो, त्यो मिल्ने हो कि नभन्ने। कानुनमा काठमाडौँमा ठगी गरेको मान्छेलाई गएर लुम्बिनी कारवाही गर्न मिल्छ कि मिल्दैन? हामी त जुन जिल्ला हो त्यही जिल्लामा लाने हाम्रो कानुनी प्रावधान छ नि त। त्यो कानुनी कुरामा उहाँलाई चाहिँ रिहा गर्नुपर्छ, अदालतको कुरा हो त्यो। उहाँले गलत गर्नुभयो, ठगी गर्नु, ठगी गरेको हो भने अदालतले निर्णय गर्छ। हाम्रो बालकृष्ण जिल्ला पनि त चाहिँ उसमा लग्यो त होइन, उहाँ जेलै पर्नुभयो, अहिले निस्कनु भएको छ। त्यो कानुनमा चाहिँ उहाँलाई रिहा गर्नुपर्छ पर्दैन भन्ने कुरो त्यो स्टन्टबाजी हो, त्यो राजनीति शुभ लाभको कुरा हो। त्यो जहाँसम्म मानव अधिकारको कुरा उहाँलाई राति लान हुन्थेन। यदि लगेको हो भने सरकारले चाहिँ कारवाही गर्नुपर्छ, जसले लग्यो, कसको आदेशमा लग्यो, त्यसमा चाहिँ म पनि विश्वस्त छु।
Thank you, समय दिनुभयो, धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेपाली कङ्ग्रेसका नेता प्रतिनिधि सभाको सांसद राजन केसीसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।